हेलो अनि नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सो आज चाहिँ म बिहान बिहान उठेर म चाहिँ वर्कआउटको लागि कपडा सपडा लगाएर रेडी भइसकेँ। सो म आज चाहिँ हाम्रो एक मन्थ च्यालेन्जको 5 दिन। त्यसपछि म गएँ बाहिर। बाहिर चाहिँ आज दामी घाम लागेको थियो अनि मौसम पनि दामी थियो। सो के हो के हो, आजभोलि मौसम पनि एक दिन राम्रोसँग घाम लाग्छ, एक दिन चाहिँ पानी आउने जस्तो हुन्छ। मौसम चेन्ज भएको भएछ दिन प्रतिदिन। त्यसपछि म निस्केँ रुमबाट बाहिर। अनि आज चाहिँ बिहान बिहान घाम लागेको हुँदाखेरि चाहिँ अलि आज चिसो थिएन। सो मैले चाहिँ आज सर्ट लगाएर गएको थिएँ। त्यसपछि मैले दौड लगाएर गएँ म पार्क। त्यसपछि मैले गरेँ पार्कमा इन्ट्री। सो आज चाहिँ घाम लागेको हुँदाखेरि दामी देखिएको थियो पार्कको भ्यू, हरियाली पनि बढ्दैछ दिनको दिन। त्यसपछि मैले अलिकति माथिसम्म दौड लगाएँ। अनि आज पनि फेरि हिजोको जस्तै रिपोर्टरहरू चाहिँ यहीँ रहेछ, रिपोर्टिङ गरिरहेको रहेछ। दुईवटा रिपोर्टरहरू थियो दुई ठाउँमा। अनि तिनीहरू चाहिँ रिपोर्ट गर्दैथ्यो। अनि मैले दौड लगाएँ। त्यसपछि मैले लगाएँ 3-4 फन्को दौड। अनि म चाहिँ एकछिन थाकेर एकछिन बसेँ। पार्कको भ्यूको मजा लिँदै म एकछिन मजाले बसेँ। लगभग म चाहिँ एकदम थाकेँ होइन, मलाई चाहिँ पसिना पसिना भएर चाहिँ एकछिन म बसेँ। अनि त्यसपछि म उठेर गएँ म जिम हलतिर। अनि सबभन्दा सुरुमा चाहिँ मैले खुट्टाको लागि यस्तो एक्सर्साइजहरू गरेँ। यसलाई चाहिँ मैले लगभग 4 मिनट जति गरेको थिएँ। अनि त्यसपछि म गएँ साइक्लिङ गर्न। अनि साइक्लिङ चाहिँ मैले अलिक बेसी नै गर्छु, किन भन्दा चाहिँ मेरो पेटको फ्याट चाहिँ एकदम धेरै छ। त्यही भएर मैले साइक्लिङहरू चाहिँ एकदम धेरै गर्ने गरेको छु। अनि त्यसपछि मैले गरेँ यस्तो खाले। यस्तो खाले चाहिँ मैले आज बेसी नै गरेको थिएँ। साइडको फ्याटहरू चाहिँ यस्तो खाले हटाउने रहेछ। त्यसपछि मैले चाहिँ यसलाई अलिक बेसी नै गरेको थिएँ। यसलाई चाहिँ लगभग मैले 7-8 मिनट जति नै गरेको थिएँ। अनि त्यसपछि मैले गरेँ योवाला चाहिँ। योवाला चाहिँ मैले बिचमा म धेरै थाकेको थिएँ अगाडि नै। त्यही भएर चाहिँ मैले बिचबिचमा चाहिँ रोकिँदै गर्दै रोकिँदै गर्दै लगभग मैले यसलाई पनि गरेँ 3-4 मिनट जति। अनि त्यसपछि त्यसकै पछाडि एउटा खुट्टाको एक्सर्साइज गर्ने दामी थियो। अनि त्योमा चाहिँ मैले लगभग 5 मिनट जति गरेँ। अनि त्यसपछि म गएँ अर्को योवाला एक्सर्साइज गर्न। अनि मैले त्योहरू सबै सकेर म गएँ एकछिन होमवर्कहरू गर्न। अनि होमवर्कहरू चाहिँ मैले बेसी नै लगभग मैले मेरो चाहिँ भिडियो 8 मिनटको भएको छ। मैले चाहिँ 8 मिनटसम्म कन्टिन्यू होमवर्कहरू गरेँ। सबै सुरुदेखि लास्टसम्म मैले सबै होमवर्कहरू स्टार्ट गरेँ। चाहिँ मैले त्यहीँ लगाएँ 2 फन्का फेरि दौड। बिस्तारै बिस्तारै हुँदै मैले 2 फन्का जति दौड लगाएँ। अनि त्यसपछि मैले गरेँ पुसअपहरू। पुसअप चाहिँ मैले आज चाहिँ 8वटा पुसअप हानेको थिएँ। मैले हिजो अस्ति चाहिँ 4वटा 5वटा हान्दै म थाक्थेँ, तर आज मैले चाहिँ आठवटा हानेको थिएँ। सो मैले चाहिँ जे होस् आज 8वटा पुसअप हानेको थिएँ। अनि त्यसपछि मैले राखेँ मेरो शरीरले 5 मिनट जति होल्ड। अनि त्यसपछि म चाहिँ अलिकति यतातिर आएर म चाहिँ एकछिन बसेँ। एकछिन घाम पनि भएको थिएँ। अनि शीतल हावा खाँदै म एकछिन बसेँ। अनि त्यसपछि म चाहिँ पार्कलाई बाई बाई गर्दै त्यहाँदेखि निस्केँ दौड लगाएर म चाहिँ मेन रोडतिर। अनि फेरि म बिस्तारै दौड लगाउँदा लगाउँदै आएँ म रुमसम्म। अनि रुमभित्र म छिरेँ। अनि त्यसपछि म आएँ रुमभित्र। अनि रुमभित्र आएर चाहिँ म सिधै किचनमा गएको थिएँ। किचन खाली छ कि छैन भनेर, तर यता चाहिँ साथी चाहिँ खाना बनाउ। ओके, मिल्छु हामी अर्को एपिसोडमा। आशा छ कि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye, thank you so much watch full video. Bye bye.